पर्यटकीय क्षेत्र हो यो पोखरी। हेर्नुहोस्, ठुलो बजेट लगानी गरेर पोखरी बनाइएको छ। हेर्नुहोस् त, यो गोरुहरू गाईहरू केन्द्रित हुने यो बर्खाको मौसम हो। धेरै पहिला हामी यतातिर हुँदा आउँदाखेरि यो पुरै टन्न हुन्थ्यो यो पोखरी। हेर्न एकदम मनोरम दृश्य देखिन्थ्यो। यहाँ भैँसाहरू यसो पौडी खेलिरहेका देखिन्थे। अब अहिले व्यवस्थित तरिकाले पोखरी बनाइयो, पानी छैन। जब पानी थियो पोखरी थिएन। यस्तै छ विडम्बना। अब हामीले यो निर्माण गर्दै गर्दा भनेका थियौँ, यहाँका सबै बुद्धिजीवीहरूलाई भनेका थियौँ, ठ्याक्कै यहाँनिर एउटा धारो बनाउनु पर्छ, कम्युनिटी धारो। यहाँ धारो बनाइसकेपछि सधैँ पानी जम्मा हुन्छ र यहाँ चाहिँ अब अन्तको धेरै टाढाका नभए पनि अब हाम्रैतिरका पर्यटकहरू होइन, आन्तरिक पर्यटकहरू पनि आइरहन्छन्। यहाँ मनोरम दृश्य खालको हुन्छ भन्ने हो। अब यतातिर रुखहरू हेर्ने हो भने अलि दुईटा देखिन्छ, उतापट्टिको सुकिसकेको छ। यहाँ कुनै बेला टन्न तलतिर चाहिँ रुख लगाइएको थियो, एउटा यहाँ सुरुवात गरिएको छ। यसको वरिपरि टन्न रुख लगाउन जरुरी देखिन्छ होइन। त्यहाँनिर एउटा मन्दिर छ, त्यहाँ देवी देवताको थान होइन। यो निर्माण गर्दै गर्दा हामीले भनेका थियौँ जसरी हुन्छ यिनीहरू एउटा धारो ल्याउनुपर्छ। यहाँ नजिकै पानीको लाइन छ होइन। यो पानीको लाइनबाट एउटा शाखा लाइन छुट्याएर कम्युनिटी धारो बनाउनु पर्ला भनेर हामीले सल्लाह गरेका थियौँ। खै त त्यो सपनामै रौला जस्तो छ। अनि यो स्कुलको सार्वजनिक जग्गा हो। यहाँभित्र एउटा गढी लागेको देख्नुहुन्छ तपाईँले होइन, ढुङ्गाले मजाले चिनेको छ। यहाँ मन्दिरभित्र चाहिँ पुरै घाँसे मैदान छ। हामी त्यसलाई पनि देखाउँछौँ तपाईँलाई बिस्तारै, एकैछिन वेट गर्नुहोस् है। हामी यो गढी चढेर भित्रपट्टि आयौँ होइन। कुनै बेला मैले चाहिँ यो यही ठ्याक्कै यही गढीभित्र एउटा विद्यार्थी एउटा बिरुवा लगाउनुपर्छ भनेर मैले चाहिँ झन्डै स्याउका बुट्टाहरू दिएको थिएँ। ए हेर्नुहोस् त के के देख्नुहुन्छ यहाँ, खासै स्याउका बुट्टाहरू छैन नि। यो स्याउ उत्पादन हुने माटो हो भन्छन् यहाँका मान्छेहरू। यो ठाउँ छ नि, यो स्याउ हुने ठाउँ होइन र माटो स्याउ हुन लागेको छैन।
हजुर, यहाँ धेरै यो स्याउ हुने ठाउँ हो, धेरै राम्रो स्याउ फल्छ यसमा प्रशस्त। त्यो भएर
अनि के छ त यहाँ, केही देख्नुहुन्छ? स्याउका बुट्टाहरू छैन त, यो हामीले त दिएकै हो त।
पहिला त लगाएका थिए, अहिले अब यस्तै अब गाउँका मान्छेले सुरक्षा नगरेर अब पुरा भाँचभुच गरिसकेका छन्। यहाँ
यो गाउँको मान्छेले गर्छ कि अथवा पशु पन्छीहरू के आउँछ? हेर्नुहोस् त, यो स्याउ लगाएको होइन त, यो स्याउ होइन।
स्याउ हो
अब यसको अवस्था के छ? दयनीय छैन?
छैन,
यो त स्याउ फल्नेवाला भइसकेको छ होइन, अब फल्नुपर्ने हो, अहिलेसम्म यस्तो छ अवस्था।
फल्ने होला यस्तो छ।
यहाँ अब स्याउ हुँदैन त लगाएपछि के गर्नु पर्ला?
हुन्छ। अब यहाँ यताउतिबाट घेरबार गर्नु पर्यो, भित्र गाई भैँसी आउनु दिनु भएन, बच्चा बच्चीले भाँच्न दिनु भएन। त्यो भएर सुरक्षा गरेर यसलाई खुन खोसन गरेर अलि मलहल हालेर स्याउलाई टन्न स्याउ लगाएपछि हुन्छ। अहिले पहिला जस्तो गर्नु भएन, अलि त्यहाँभन्दा अलि राम्रो गर्नु पर्यो।
जे होस् अब विद्यालयले पनि ध्यान दिनुपर्ने देखियो।
विद्यालयले अनि गाउँका मान्छेले सबैले ध्यान दिनुपर्ने भयो।
हामी बोलु गाउँ देख्दैछौँ। यो बोलु गाउँ हो, हेर्नुहोस् त, यो हाम्रो ठ्याक्कै पचाल झर्नाको सिमाना त्यहाँदेखि उता बाजुरा हो होइन। अब हामी अहिले चाहिँ यहाँ पचाल झर्नाको बोलु गाउँ पनि देखाइरहेका छौँ होइन।